ओहो दाइ, दर्शन नमस्ते, दर्शन नमस्ते।
नमस्ते नमस्ते।
अनि हजुर हिजो बेलुका आइपुग्नु भएको हो?
हामी हिजो बेलुका आइपुगेको।
हजुर, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
ल ल।
अनि हजुरको परिचय पाउन सक्छु कि म?
हाम्रो परिचय, हामी त टुनटुन लाल यादव हो।
हजुर,
हाम्रो घर बारा जिल्ला पर्छ। अनि तपाईँको नि?
मेरो घर हेटौँडा हो, हजुर आसमा तामाङ हो। मलेसियाको हावापानी यस्तै हो दाइ, अब के गर्ने, 5 साल बित्यो मलेसियामा। अनि नेपालतिरको हालखबर चाहिँ कस्तो छ नि, के छ, के चल्दैछ?
नेपालतिर के हुनु र, पहिले जस्तो छ त्यस्तै छ अहिले। तर पहिले त ठिकै थियो। हामी यता आइहाल्यो त नेपालमा धेरै तराईमा धेरै पानी परेको छ, बाढी आएको छ भन्न सुनिरहेछ हामी यता आएर।
मैले पनि न्युजतिर देख्दै थिएँ।
त्यही त, अब नेपालमा त्यही त हो नि, बेरोजगारै बेरोजगार छ जतातता। अनि न रोजगार छ, भ्रष्टाचारै भ्रष्टाचार छ, घुसखोरी छ। त्यही भएर हामी पनि यता आइहाल्यो, घर परिवार त पाल्नु परिहाल्यो नि भाइ।
हजुर,
त्यही भएर हामी पनि मलेसिया आइहाल्यो, दुई चार पैसा कमाउन, घर परिवार पाल्नु।
नेपाल सरकारले अब जनतालाई सप्लाई गर्ने मेन पावर खोलेकै छ, अब त्यो काम गर्नै पर्यो, विदेश जानै पर्यो, सुख दुःख त गर्नै पर्छ नि त। अनि अरू सुनाउनु नि त, के छ नयाँ नौलो?
के हुनु र भाइ, तपाईँले भनेको ठिकै हो। नेपाल सरकारले रोजगारी त दिँदै दिँदैन, तर सप्लाईको लागि मेन पावर त खोलेकै छ। त्यो त म कुरा एकदम ठिक भनिहाल्नुभयो तपाईँले। म त दुःख सुखमा डराउँदैन भाइ, म त दुःख सुखमा कति पनि डराउँदैन, किनकि हामी त बहुत खतरनाक आदमी छ।
हजुर।
हामी त बहुत खतरनाक आदमी छ, किनकि हामीले 3 भैँसको दुध खाएको छ। 3 भैँसको दुध खाए त हाम्रो बहुत स्ट्रङ छ बडी। ल हामीले 10 वर्ष जनयुद्ध पनि लडिहालेछ। हामीले दुःख त कति गर्यो कति गर्यो, हामीले धेरै जनयुद्ध लडेको छ। त्यस्ता दुःख त कति गर्यो कति गर्यो, सयौँ दिन त हामीले जङ्गलमा मच्छरसँग युद्ध गरेको मान्छे हो। त्यसैले हामी कामसँग डराउँदैन।
भरे भेटौँ ल, भरे अब भेटेर त्यहीँ गफसफ गरौँला नि त।
ल ल ल, राम्ररी गइहाल्नु, फेरि राम्ररी आइहाल्नु, बचेर जानु होला। म साँझ भेटौँला, साँझ बाँकीको कुरा साँझ भइहाल्छ।
हेलो सुधरे साइलो, के छ हौ तेरो खबर?
ए एकदम ठिक छ यार, ठिक छ। अब के गर्नु, आजकल अलिअलि मलाई टेन्सन छ क्या, टेन्सन
होइन हौ, अस्तिसम्म चाहिँ बिहे गरेकै छैन मान्छे त, आज चाहिँ कहाँबाट 10वटा छोरा जन्मायो त?
होइन, त्यस्तो टेन्सन भने होइन क्या, टेन्सन भनेको होइन, मैले तनाव छ क्या, तनाव छ।
अनि कस्तो चाहिँ तनाव भयो त हौ?
गाह्रो भयो नि घरमा त तपाईँको। मेरो त भैँसी ब्याएर पाडा निस्किरहेको थियो।
ओहो,
अब तर के गर्नु, उता सेती अञ्चल अस्पतालमा लगेको, त्यहाँ पनि भएन भन्छ। अब खै के हो के हो बुझ्नै गाह्रो छ हौ।
भैँसीलाई चाहिँ अनि पशु अस्पताल लग्यो कि अनि मान्छे अस्पतालतिर चाहिँ लग्यो?
अब खै के बुझ्नै गाह्रो भयो यार, खै के बुझ्नै गाह्रो भयो। लान त लगेको र अब काली भैँसीलाई सेती अस्पतालमा लगेपछि कहाँबाट उपचार हुनु हो, गाह्रो भएछ हौ, गाह्रो भएछ। त्यही भएर खै के हो के बुझ्नै गाह्रो भयो। अब के
होइन हौ सुधेर साइलो, आजकल त यार फेसबुकमा पुरै बुढै बुढो देख्छु त म त मान्छेहरूको फोटो त।
हो र भने ओत्तमरी जा चलाउ, सब बुढा बुढा हुनुपर्छ हामी त भने न जम्मै बुढा हुनुपर्छ। ल ल ठिकै छ, अब के गर्ने, अब सरकारले रोजगार दिन नै सक्दो त है त बुढा हुनु बेस, क्या कि चाँडै वृद्ध भत्ता पाइन्छ त है, बुढा हुनु निको।
नेपालमा अब सबै त्यही त हो नि, हामी जस्तै विदेशी हुनुपर्ने, अब बुढो भएपछि त वृद्ध भत्ता पनि पाइन्छ। नेपालमा बेरोजगारीको समस्या पनि हल्ला नि त अब त।
त्यही त भने यार, नान ठिक भइरहेछ, ज्याला त ठिक भइरहेछ।
हेलो।
अब क्या त्यो सरकारलाई नै फाइदा भयो, सरकारलाई नै केही फाइदा भयो भने अब त सरकार त पत्रकार सम्मेलन गर्नु भन्न देर नै लाउने के।
ए पाकिसी पेटे বসে আছে ঘা দেয়নি। পাতা রয়েছে।
अब त सरकारले अब सबै मान्छे फेसबुकमा बुढा हुनुपर्छ, उता सरकारका मन्त्रीहरू कुरा गर्दा हुन्न आफू आफै, ए सबै आजकल त यो फेसबुकमा सबै बुढा हुनुपर्छ के हो, होइन हो मन्त्रीजी, अब बेरोजगारी समस्या हट।
হ্যাঁ, পাতা নেই। 20-25 টাকা হয়েছে।
छ भन्ने जस्तो लाग्दछ।
पत्ता रहेछ त खाँदैछ।
तैँले अब एक दिन हामीले पत्रकार सम्मेलन गरेपछि बेरोजगारी समस्याको अन्त्य भयो देशमा भनेर घोषणा गर्नुपर्ने बेला आउन।
ल त सुधीर साइला, अब त ढिलो पनि भयो, अब गफसफ गरिहाल्यो, भेटघाट भइहाल्यो, राम्रै भयो, अब धेरै पछि भेट भयो।
ल ल ल, खुसी लागेको छ।
अब
अब भेट्टाया त पनि खुसी लागिरहेको छ बहुत। म त सुदूरपश्चिमको मान्छे छु, जस विदेशमा भेट भएबाट एकअर्का दाइ भाइ जसो भएबाट बस्छौँ, खुसी लागिरहेछ। र यो ठिकै छ, अब टाइम भयो कि अब आफ्ना रुमतिर लाग्दौँ, भोलि ड्युटी छ सबैको। ल है, ल ल ल ल।
हस्, ल ल ल।